लु भन्नुहोस् त, तपाईँ पोलिटिसियनै हुनुहुन्छ भने कि जनताको भोट मात्र प्राप्त गरेर मोज मस्ती गर्ने, स्वार्थपूर्ति गर्ने एकजना ढोङ्गी हुनुहुन्छ तपाईँ? यसरी चाहिँ उहाँले कानुन बनाएर लिम्बू तामाङको सिट आरक्षणको प्रोभिजन बनाएर चाहिँ अनि कुलदीप सिंहलाई, त्यति बेलाको डिलिमिटेसन कमिटीको चेयरम्यानलाई यो चिज प्रस्तुत गर्नुपर्नेमा उहाँले कसरी सिधै चेयरम्यानलाई चाहिँ लिम्बू तामाङको सिट कुरा गर्नुभयो? भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन कुमार चामलिङ हुनुहुन्थ्यो, उहाँ पार्टीको सर्वेसर्वा हुनुहुन्थ्यो, उहाँ तपाईँको मुख्यमन्त्री हुनुहुन्थ्यो। यही बयान चाहिँ जनताले न्यायको निम्ति आशा गरेर आफ्नो जन्म दिएर बनाएको नेताबाट यो बयान कसरी आयो? म यो प्रश्न गर्न चाहन्छु श्रीमान डीटी लेप्चाज्यूलाई। आदरणीय विधायक डीटी लेप्चाज्यूले जुन प्रकारको बयान दिनुभएको छ, साँच्चै भनौँ भने सिक्किमको जनसमुदायको अगाडि, राजनीतिज्ञहरूको अगाडि, वरिष्ठ विद्वान व्यक्तिहरूको अगाडि, सर्वसाधारणको अगाडि यो बडा लज्जास्पद बयान छ, एकदमै दुःख लाग्दो बयान छ। त्यो कसरी भने उहाँले जब त्यहाँनिर सदनभित्र प्रश्न उठाउनुभयो लिम्बू तामाङ सिट सम्बन्धित वर्तमान सरकारको के कस्तो पहलहरू छ भनेर, त्यसको जवाबमा वर्तमान मुख्यमन्त्री सदनको नेताले उहाँलाई जुन प्रकारले जवाब दियो भनेर उहाँले भन्नुभयो। अनि जवाबमा यो त 2006मा डिलिमिटेसन भएको थियो र त्यस बखत यदि तत्कालीन सदनको नेताले अथवा सरकारले सठिकसँगले लिम्बू तामाङलाई सिट आरक्षण दिलाउने पहल गम्भीरताको साथमा लिएर अगाडि बढेको थियो भने 2004 अथवा 2006मै लिम्बू तामाङको सिटको समाधान भइसक्थ्यो भनेर जवाब दिनुभयो भनेर डीटी लेप्चाज्यूले भन्नुभयो। त्यसको प्रत्युत्तर दिँदै उहाँले भन्नुभएछ कि त्यति बेला मलाई पनि डिलिमिटेसन कमिटीको सिक्किमबाट मेम्बर बनाइएको थियो अनि म मेम्बर बनाएपछि म दिल्ली गएर डिलिमिटेसन कमिसनको चेयरम्यान, सुप्रिम कोर्टको रिटायर जज कुलदीप सिंहसँग हामीले भेट गऱ्यौँ। भेट गर्दाखेरि तत्कालीन एमपी पिडी राईज्यू, कानुन मन्त्री आरबी सुब्बाज्यू लगायत अन्य अन्यको उहाँले नाम लिनुभयो र हामी गएर भेट्यौँ र हामीले लिम्बू तामाङको सिटको पनि अथवा ट्राइबल सिटको पनि हामीले कुरा गऱ्यौँ र उहाँले हामीलाई कस्तो जवाब दिनुभयो भनेर उहाँले भन्नुभयो। जवाब चाहिँ म चाहिँ लिम्बू तामाङको सिट अथवा ट्राइबलको सिट मैले सिक्किम विधानसभामा सुनिश्चित गर्नको निम्ति म यहाँको चेयरम्यान भएको होइन अनि ट्राइबलको सिटको लागि म यो चेयरम्यान भएको होइन, म त केवल विधानसभाको जति पनि सिटहरू छन् त्यसको डिमार्केसनको लागि मलाई चेयरम्यानको निम्ति नियुक्ति गरिएको हो। त्यसले गर्दा सिक्किममा अर्कोपट्टि त ट्राइबलको सिट पनि छैन, खालि बिएलको सिट मात्र छ र त्यसले गर्दाखेरि त्यहाँ ट्राइबल सिट छैन भनेर भन्नुभयो। र हामीले पहल नगरेको होइन, त्यति बेला हामी एउटा मेम्बर भएर हामीले कुरा नगरेको होइन, हामीले पहल गरेको हो भनेर भन्नुभयो। म अरू बेसी कुराहरू यताउता म कुरालाई बङ्ग्याउँदिनँ। म सिधा कुरा के गर्न चाहन्छु भने यही बयान चाहिँ जनताले न्यायको निम्ति आशा गरेर आफ्नो जन्म दिएर बनाएको नेताबाट यो बयान कसरी आयो? म यो प्रश्न गर्न चाहन्छु श्रीमान डीटी लेप्चाज्यूलाई सर्वप्रथम चाहिँ, किनभने डिलिमिटेसन कमिटी चाहिँ 20 वर्षमा गठन भएर अनि उसले आफ्नो प्रक्रिया पुरा गर्छ डिमार्केसनको। अनि हरेक पोलिटिसियनलाई, सदनको नेता सबैलाई, सरकारलाई थाहा हुन्छ कि अब कुन इयरमा यो डिलिमिटेसन कमिटी गठन हुँदैछ भनेर, फेरि पुनर्गठन हुँदैछ भनेर थाहा हुन्छ। र त्यति बेला 2003 मा लिम्बू र तामाङ दुई समुदायले ट्राइबलको मान्यता प्राप्त गरे। 2004 मा चुनाव आएको, लु 2004 मा त भएन, ओके। र 2006 मा डिलिमिटेसन कमिटी गठन भयो र प्रक्रिया सुरु भयो। अनि नेताले, सरकारले चाहिँ अब डिलिमिटेसन कमिटी गठन हुँदैछ, योभन्दा चाहिँ हामीले अगाडि नै आफ्नो सदनमा, मन्त्रीमण्डलमा हामीले लिम्बू तामाङ ट्राइबल सिटको लागि एउटा सेन्ट्रल गभर्मेन्टलाई हामीले एउटा प्रपोजल, सरकारी प्रस्ताव पारित गरेर हामीले केन्द्र सरकारलाई पठाउनु पर्छ र केन्द्र सरकारले त्यसको आधारमा पहल गर्छ अनि त्यस सम्बन्धित कानुन रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1980 ले गभर्न गर्छ सिक्किमको एसेम्ब्लीको सिट आरक्षणलाई चाहिँ। यो कानुनलाई संशोधन गरेर त्यसमा लिम्बू तामाङ ट्राइबल सिटको लागि पनि प्रोभिजन राखिदिया जाओस् भनेर प्रपोजल पास गरेर पठाएको हुनुपर्थ्यो। अनि जब प्रपोजल पास गरेपछि जब केन्द्र सरकारले त्यसलाई संज्ञानमा लिएर जब त्यो संशोधन बिल ल्याएर सदनमा पास गर्छ, पास गरेपछि त्यसको बादमा त्यो कानुन बनिन्छ, नोटिफिकेसन जारी हुन्छ। त्यो नोटिफिकेसन, त्यो कानुनको आधारमा मात्रै डिलिमिटेसनको कमिटीले र अनि त्यो चेयरम्यानले त्यसलाई त्यसको आधारमा डिमार्केसन गर्छ भनेर हाम्रो डीटी लेप्चाज्यू धेरैचोटि मन्त्री हुनुभयो, धेरैचोटि विधायक बन्नुभयो। यति कुरा उहाँलाई कसरी थाहा भएन? यो एउटा उहाँलाई प्रश्न छ हाम्रो। यो बडा शरमलाग्दो कुरा छ। अनि उहाँले उहाँको नेता, त्यति बेला सदनको नेता भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन कुमार चामलिङ हुनुहुन्थ्यो। उहाँ पार्टीको सर्वेसर्वा हुनुहुन्थ्यो, उहाँ तपाईँको मुख्यमन्त्री हुनुहुन्थ्यो र उहाँले पनि त्यति बेला आफ्नो क्याबिनेट राखेर अनि एसेम्ब्लीमा ल्याएर बिल अथवा यो बिल सरी प्रस्ताव रेजोल्युसन किन पारित गरेन लिम्बू तामाङ ट्राइबल सिटको लागि? अनि यदि त्यो उहाँले गर्नुभएको थियो भने र केन्द्र सरकारले पनि त्यो कुरालाई संज्ञानमा लिएर आज ट्राइबल सिटको प्रोभिजन राखिदिएको थियो भने लिम्बू तामाङको सिट चाहिँ 2009 मा चाहिँ उहाँले आफ्नो ट्राइबल सिटबाट लड्नु पाउने हुन्थ्यो। यो पक्कै पनि तत्कालीन सरकारले यो खालको पहल गरेन इमान्दारीपूर्वक। बरु उहाँले के गर्नुभयो? नहुने काम गर्नुभयो। त्यो चाहिँ बर्मन, बीके रोय बर्मन कमिसन गठन गरेर उहाँले 40वटा सिटको प्रोभिजन तयारी गर्नुभयो। जबकि सिक्किम जस्तो सानो जग्गामा, कम्ती जनसङ्ख्या भएको ठाउँमा, कम्ती भोटर्स भएको ठाउँमा 32 भन्दा बढी सिट हुन सक्ने सम्भावना कतै पनि देखिँदैन थियो। उहाँले त्यो नहुने काम गरेर आज 2006देखि लगेर 2019सम्म उहाँले शासन गर्दा त्यति लामो अवधिसम्म जनतालाई केवल भ्रममा राख्नुभयो। यो आज म स्पष्ट गर्दैछु। र यसरी चाहिँ उहाँले कानुन बनाएर लिम्बू तामाङको सिट आरक्षणको प्रोभिजन बनाएर चाहिँ अनि कुलदीप सिंहलाई, त्यति बेलाको डिलिमिटेसन कमिटीको चेयरम्यानलाई यो चिज प्रस्तुत गर्नुपर्नेमा उहाँले कसरी सिधै चेयरम्यानलाई चाहिँ लिम्बू तामाङको सिट कुरा गर्नुभयो? एकदमै यो चाहिँ या त सिक्किमको जनता, यहाँको वरिष्ठ व्यक्तिहरू, यहाँको शिक्षित महानुभावहरूलाई उहाँले अन्डर एस्टिमेट गरेर हामीले जे भन्यो त्यही कुरा चाहिँ सिक्किमको जनताले पत्याउँछ, मान्छ, सिरोपर गर्छ भनेर चाहिँ यसरी उहाँले सिक्किमको जनतालाई अन्डर एस्टिमेट गरेर उहाँले कि चाहिँ झुट बोल्दैछ या त उहाँ जस्तो सदनको धेरैचोटि नेता भइसकेको व्यक्तिलाई प्रजातान्त्रिक प्रणालीमा कसरी चाहिँ तपाईँको जनतालाई न्यायको लागि कानुन कसरी बनिन्छ, यो चिज उहाँलाई कि चाहिँ थाहा छैन।
दुःखलाग्दो कुरा हो। हामीले उहाँ जस्तो नेताहरूलाई पाँच पाँच पटक आज सिक्किमको सत्तामा राख्नु यो सबभन्दा ठुलो दुःखको कुरा हो। यो उपलब्धिको कुरा होइन यो। त्यसले गर्दा उहाँले भन्नुहुँदै थियो यो सदन भनेको त मन्दिर हो, मस्जिद हो, गुम्बा हो। मैले सत्य कुरा बोल्नु, सत्य कुरा यही हो। लु भन्नुहोस् त, तपाईँ पोलिटिसियनै हुनुहुन्छ भने कि जनताको भोट मात्र प्राप्त गरेर मोज मस्ती गर्ने, स्वार्थपूर्ति गर्ने एकजना ढोङ्गी हुनुहुन्छ तपाईँ? अनि तपाईँको नेताले, रिपब्लिकन पार्टीले प्रश्न राख्दैछ, तपाईँ र तपाईँको नेताले यसको जवाब दिनु पर्यो सिक्किम जनतालाई। कसरी चाहिँ लिम्बू तामाङको ट्राइबलको सिटको प्रोभिजन तयारी हुन्थ्यो? डिलिमिटेसन कमिटीको चेयरम्यानले दिन्छ, सिट आरक्षणको प्रोभिजन बनाउँछ, कुन समुदायलाई कति, कुन वर्गलाई कति भनेर उहाँले दिन्छ। यो कस्तो बुडबक कुरा हो यो। त्यसले गर्दाखेरि डीटी लेप्चाज्यू, तपाईँ सिनियर हुनुहुन्छ, तपाईँ वरिष्ठ हुनुहुन्छ, केवल उमेरमा मात्र होइन, तपाईँले जनतालाई सेवा गरे भन्ने नाटक गरेर तपाईँ आज वरिष्ठ हुनुभएको छ। तपाईँ सेताम्मे पनि हुनुभएको छ, हामीलाई माया लाग्छ। तर यो उमेरमा पुगेर पनि, यो स्थितिमा पुगेर पनि तपाईँले राजनीतिको वास्तविकता के हो जनतालाई ठिकसँगले बताइदिनुहोस्, सचेत गराइदिनुहोस्। आँखामा पट्टी बाँधेर त ल्याउनु भयो, अझै पट्टी नथप्नुहोस्। यदि मैले भनेको कुरा, मैले यो राखेको कुरा यदि बिल्कुल सरासर गलत छ भने मलाई प्रक्रिया तपाईँले बताइदिनुहोस् अनि जनतालाई पनि बताइदिनुहोस्, हामी तपाईँबाट जान्न चाहन्छौँ। अनि भूतपूर्व मुख्यमन्त्री महोदय, तपाईँले पनि स्पष्ट गर्नुहोस्, लिम्बू तामाङको सिट आरक्षणका लागि यो प्रकारको प्रक्रिया अनुसार तपाईँहरूले 2006 को जुन डिलिमिटेसन कमिटीले रिपोर्ट पुरा गरेपछि त्यति बेला त्यो रिपोर्ट अनुसार लिम्बू तामाङ ट्राइबल सिट हुन्थ्यो कि हुन्थेन? तपाईँले कुरा स्पष्ट गर्नुहोस्। अब